त्यो मलाई लास्ट जिङ भयो। त्यो भनेको चाहिँ यो भाइको मोबाइल चाहिँ हराएर होइन,
परे बसेर आएको छु नि।
मोबाइलै भेटाएन ल्या।
अरे यार मान्छे जय हनुमान।
लाग्दो
नरेको फाल्यो भने एउटा ठाउँमा फाल्यो, त्यही ठाउँ मात्रै गर्न नि लगभग 5-10 मिनट 15 मिनट भइसक्यो, टन बनाएको थियो कि
त्यो ठाउँमा चाहिँ बस्नुहुन्न क्या, त्यस्तो ठाउँमा चाहिँ हिँड्ने हुने।
ल हामी चाहिँ फेरि आज पनि अस्ति जस्तै एकदम डरलाग्दो भिडियो लिएर आउँदैछ है। हामी चाहिँ फेरि पनि अस्ति पनि तपाईँहरूले त्यो भिडियो हेरेर माया गरिदिनु भएको कारणले चाहिँ हामी फेरि त्योभन्दा डरलाग्दो भिडियो लिएर आउँदैछौँ। नगर न, हामी चाहिँ अहिले चाहिँ खोलाको बिचमा हो है।
डराउँदै गएँ।
हामी अहिले कहाँ जाँदैछौँ भन्दाखेरि च्यानघारीमा, मसान घाटमा है। किनकि त्यो घाटमा चाहिँ हाम्रो गाउँको मान्छेहरू मरेर गाड्छ, जलाउनु चाहिँ जलाउँदैन, त्यहाँ गाड्ने चाहिँ त्यहीँ हामीले गाड्ने। आज चाहिँ हामी त्यहाँ जाने उयस गरेर आयौँ। हामी चाहिँ चारजना छौँ है। क्यामेराम्यान हाम्रो जुग्रे भाइ, म अनि भान्जा, अनि एकदम यो मुटु डह्रो भएको भाइ उयो आइज, त्यसलाई चाहिँ
अनि हाम्रो एकदम अनि एकदम मुटु डह्रो भएको होइन, डराए पनि कोही पनि नडराउने, खोइ कहाँ गयो है। यो मान्छे चाहिँ कहिले पनि डराउँदैन कि, अगाडिपट्टि कोही सेतो कपडा लगाएर आए पनि डराउँदैन है यो मान्छे चाहिँ। त्यो भएर चाहिँ हामीले लिएर आएको अलिकति सपोर्टको लागि होइन। डर चाहिँ मलाई चाहिँ अस्तिको भिडियोबाट चाहिँ लास्टै डर लागिरहेको, त्यही पनि यिनीहरूले जबरजस्ती लिएर आएको। म मऱ्यो भने गाइज हर्जाना लिनुपर्छ है। हो।
मरिसक्ने कुरो नखाएर हामीले चाहिँ आज चाहिँ त्यो नुन बेसारहरू के भन्छ त त्यस्तो टाइपको त्यस्तो पनि ल्याएन आज चाहिँ है।
केही पनि ल्याएको छैन हामीले।
अस्ति पनि लिएर आएको थिएन, आज पनि लिएर आएको छैन। अब हेरौँ के कसो हुन्छ होइन। हामीले तपाईँहरूले देखाउनु नै छ अवश्य, किनकि अस्ति चाहिँ त्यसमा चाहिँ अलिकति यताउति तर्साउने चाहिँ दियो, तर अरू चाहिँ देखिएन होइन, त्यस्तो चाहिँ देखिएन, तर तर्साउने क्याप्चर भएन।
त्यस्तो विधि केही देखिएन, क्यामेरामा धेरै कुरा क्याप्चर पनि भएन।
आज चाहिँ हुन्छ कि भन्ने आश छ, किनकि मसान घाटमा जाँदैछौँ होइन। अब हेरौँ के हुन्छ, चारजना मात्रै छौँ हामी, डराइ डराइ भयो भने जाने हो। तपाईँहरूको लागि भनेर हामी चाहिँ यत्रो मिहिनेत गर्दैछौँ राति आएर होइन। ल हामी जान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ। ल अब यहाँबाट 15-20 मिनट छ होला होइन च्यानघारीमा। च्यानघारी पुग्नलाई खोलै खोला हो, फेरि घर छैन, सबै वरिपरि सबै यहाँ हामी चाहिँ जङ्गलकै खोलाको बिचमा छौँ। अब हामी जान्छौँ होइन, त्यही अनुसार देखाउने नै छौँ। ल let's go केटा। ल हामी चाहिँ अब जाँदैछौँ है। टर्की भाइ नि बिचरा यहाँ क्यामेराम्यान छ, डराइ डराइ भयो नि, हाम्रो भाइरल भाइ छ, केही छैन। अनि भान्जा नि छ। केटाहरू कस्तो अनुभव भइरह भनिदिनु नि त अलिकति।
मेरो त अनुभव है, मन हँस लागिरह, म हाँसिरहेको छु, तर मनमा कति डर छ आएर हेर है। होइन, यत्तिको रिस्क लिइसकेछ होइन, भोलि गएर हामीलाई केही होला अथवा बुढाबुढीहरूले भनेअनुसार हामीलाई खासै भरोसा त लाग्दैन, तर बुढाबुढीहरूले अनुसार चाहिँ त्यस्तो ठाउँमा गयो भने लायो भने चाहिँ बिरामी हुन्छ 3-4 दिन भन्ने चाहिँ सुने हो हामीले। त्यही भएर त्यस्तो हुँदाहुँदै पनि हामी रिस्क लिएर चाहिँ आएको छौँ होइन। त्यही भएर माया चाहिँ एकदम धेरै माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला हाम्रो भिडियोमा चाहिँ। त्यति नै भन्न चाहन्छु अहिलेलाई चाहिँ, बाँकी चाहिँ बिच भिडियोमा भनौँला है फेरि।
तर यहाँ हेर्नु है, सबै खोलै खोलै खोला छ होइन त। यो लाइटहरू बलेको चाहिँ यो खोला पारी हो, अनि यो यतापट्टि लाइट बलेको नि यो पुरै पारी हो है। हामी चाहिँ ठ्याक्कै खोलाको बिचमा छौँ होइन, खोलाको बिचमा छ। हामी खोलै खोला जान्छौँ। खोलामा नि चाहिँ कस्तो हुन्छ भन्दाखेरि खोलामा नि मेन तर्साउनु दिने भनेको झन् खोलामा हो। तर खोलामा चाहिँ कसरी तर्साउनु दिन्छ भन्दाखेरि खोलामा चाहिँ एक्लै या दुईजना भयो भने मात्रै खोलामा तर्साउनु दिन्छ, किनकि हामी चारजना छौँ नि त। त्यही कारणले चाहिँ खोलामा त्यस्तै खासै डर लागेन होइन। ल हामी चाहिँ अहिले गन्तव्यमा आइपुग्यो। यहीँ छ च्यानघारी, समथिङ 1 मिनटको बाटो यहीँ हो। यहीँ भएको कारणले चाहिँ अब हामी जान्छौँ। अनि यो चाहिँ लास्टै डरायो, तर म पनि डराएको छु होइन। अब हेरौँ, यो चाहिँ तर मेन च्यानघारी हो। के हो त्यो यार?
कसम डर लागिसक्यो है मलाई चाहिँ त्यहाँबाट के हो।
सेतो सेतो देखेको यहाँ।
कहाँ गयो तिनीहरू?
कहाँ गएको यहीँ थियो त।
अघिसम्म यहीँ थियो, अहिले कहाँ गयो?
यहीँ थियो गाइस यार, कहाँ?
थाहा छैन मलाई, त्यस्तो भन्दाखेरि मन पर्दैन कि। यहाँ राम्रोसँग फोकस गर।
अलि नजिक आइज न क्यामराम्यान, टाढाबाट देख्दैन क्या, कहाँबाट देख्छ।
यसको कुरा नसुनिदिनु। मैले पागल त्यसै हो।
छिटो भाग्यो।
यो त लाज डरायो। अलि उता, अलि उता।
अगाडि नजान कि यार, मा कसम के खोस्रा खोस्रा गरे यार मान्छे। जय हनुमान ज्ञान गुण सागर।
र हामी चाहिँ है ओभर सुस भएको कारणले चाहिँ हामी सकेन भन्दा पनि हामी चाहिँ जान चाहिँ गयो, तर एक दुई ठाउँमा मात्रै चाहिँ गयो, उता मेनमा चाहिँ गएन, कता बाटो मेनमा चाहिँ गएन। भान्जा पनि लास्टै डरायो, मुटु कमजोर रहेछ यसको नि, गफ मात्रै ठुलो मा ढाँसेको।
बाख्रे।
बरु टर्की भयो, बरु एकदम कन्फिडेन्स भएर भाइले चाहिँ क्यामेरा राम्रोसँग छोपेर हिँड्थ्यो।
ओइ यता हेर, रातिको 12 बजे होइन, लगभग
बाख्रे के त्यो बाख्रे।
बर ल ल बजिसक्यो, देखाइदिएन टाइम बजिसक्यो क्या।
12 बजिसकेको छ होइन, 11:42 भयो होइन। रातिको 12 बजे खस्रा र खुस्रु गरेको भिडियोमा सुन्ने न होला, मा कसम गरेको मैले ढाँटेको होइन क्या, गरेको क्या कसरी।
ल ल
एउटा त मलाई ढाँटेर ल्याएको है मेन कुरो त, मान्छे गाडेको ठाउँतिर लिएर आएको अरे मलाई।
वान वान डन।
ल मलाई त्यो कुरा बल्ल थाहा हुँदैछ कि मेरो यति गाँड फाट्यो नि अहिले, मलाई कति बेला घर पुग्ने हो जस्तो भइसक्यो है। यस्तो रिस्क लिएर है भिडियो बनाएर म चाहिँ सक्दिनँ अबचोटि चाहिँ। हिजोको त्यो भुतिया बङ्गलासम्म ठिक थियो, त्यो बङ्गलासम्म मलाई त्यति डर थिएन, जब यहाँ जङ्गलमै लिएर आयो केटाहरूले है त्यो यार कसम चाहिँ।
यो त अनि मेन हो नि त, यो त च्यानघारी नै पनि
मैले त दुई तिनवटा एबनर्मल चिजहरू देखेँ, मसँग बयान छैन कि मैले दुई तिनचोटि खुस्रा खुस्रा गरेर झाडी बजेको आवाज पनि सुनेँ। ल मानौँ त्यो झाडी बजेको आवाज जनावरले बज्यो होला, खरायोले गरेर बज्यो होला, तर एकचोटि मैले यस्तो दृश्य देखेँ नि, सायद त्यो क्यामेरामा क्याप्चर भएको छ कि भएको छैन त्यो चाहिँ थाहा भएन है, तर होइन के हो है कसम चाहिँ मान्छे हिँड्यो कि के हिँड्यो, हिँडेको क्या त्यो बाटो कसम चाहिँ।
त्यो लाइटले थोरै देख्यो के, थोरै मात्रै देख्यो कि सेतो टाइपको। त त्यति बेला त सातो गएको यार कसम यार।
म चाहिँ अब यस्तो भिडियो बनाउनेवाला चाहिँ छैन है।
तर त्यति बेला चाहिँ रियल हो त्यो चाहिँ होइन। ठ्याक्कै यस्तो बत्ती बालेकोमा चाहिँ मान्छे हो कि के हो त्यो सेतो सेतो टाइपको यार। त्यहाँबाट त मेरो पनि अलिअलि मलाई त्यस्तो विश्वास चाहिँ लाग्दैन लाग्न त, त्यही पनि त्यहाँदेखि त्यो चाहिँ मैले फर्स्ट टाइम हो है त्यस्तो देखेको, किनकि मलाई त्यस्तो उस नै लाग्दैन, त्यही भएर फर्स्ट टाइम देखेको कारण चाहिँ म चाहिँ आज
एकछिन एकछिन गाइज, यो क्लिप फेरि एकचोटि हेर्नुहोस् त,
र फर्स्ट टाइम देखेको कारण चाहिँ म चाहिँ आज।
अनि यो पनि।
यस्तो गर।
र यस्तै सेम सेम साउन्ड हाम्रो हन्टेड हाउसवाला भिडियोमा पनि आएको थियो, त्यो क्लिप पनि फेरि एकचोटि हेर्नुहोस् त।
लागेर डर लागिरहेको छ।
त्यो हन्टेड हाउसवाला भिडियोको साउन्डमा हामीले डिभाइसको केही प्रब्लमले गर्दा होला भन्ने सोचेको थियो, बट यो भिडियोमा पनि same sound, how is it possible? Please comment down guys, यो कसरी भयो? हजुरहरूलाई के लाग्छ, यो केही साँच्चीकै एबनर्मल एक्टिभिटी हो कि हाम्रो भरम मात्रै? Now let's continue the video, लास्टसम्म हेर्नुहोस् होला।
यो यता
सक्ने भयो। अनि भान्जा पनि एकदम डरायो, हामी चारजना मात्रै थियो नि त, त्यही माथि छ नि त।
यो
अनि त्यही भएर चाहिँ अलि केटाहरू नि पुरै जङ्गल हो, सब च्याङ्गारी हो,
यतातिर है, यतातिर फर्काउनु त यो बार लागेको देखेछ नि है, यो बार लागेकोदेखि उहीँ अगाडिसम्म छ गेट है। त्यो चाहिँ हामी एकछिन बसिरहेको छौँ।
अनि
ल यो बार लागेको छ नि, यहाँदेखि भित्र चाहिँ सबै चाहिँ मान्छे गाड्ने ठाउँ हो है, च्यान घारी नै हो।
स्यान्डल सब हो।
हामी पनि कतिचोटि आएको छ यहाँ मान्छे गाड्ने भनेर होइन।
मलामीहरू आइरहेको छ क्या हामी मान्छे।
दिउँसो चाहिँ है, दिउँसो सबैजना हुन्छ, त्यही भएर त्यस्तो केही भएन। अहिले आउँदाखेरि चाहिँ साँच्चीकै नै मलाई चाहिँ के सोच्थेँ भन्दा मैले पनि विश्वास त झ्याप्पै लाग्थेन, मनमा डर त्यस्तो विधि डर चाहिँ थिएन, कतै न कतै चाहिँ थियो। एक्लै हिँड्न, दुई तिनजना हिँड्न, जङ्गलतिर हिँड्न चाहिँ डरै लाग्थ्यो। तर आज त यस्तो नसोचेको भयो नि होइन। विश्वास त मलाई अझै पनि छ चाहिँ भन्दिनँ म, तर मनमा कतै कतै होइन, कतै कतै डर चाहिँ हुँदो रहेछ क्या एकतिरपट्टि।
आज चाहिँ नसोचेको देखेँ नि त,
तपाईँहरूले पनि त्यही भएर घरमा बसेर ए डरायो ए ऊ सोध्छ नि जसले सोध्छ तिनीहरूले चाहिँ कमेन्ट गर होइन, यो डरायो त्यो डरायो टाइपको त्यो कमेन्ट गर। म त्यसलाई चाहिँ अर्को भिडियोमा चाहिँ म योभन्दा पनि हन्टेड ठाउँमा चाहिँ लिएर जान्छु कि म चाहिँ।
किनकि यो चाहिँ हाम्रो छोटो भएलाई त डराउने, तर यो चाहिँ ओभर नै भएर त्यो कोही कोहीले भर्छ, त्यो कोही कोहीहरूले टिकटक लाइभमा गर्छ त होइन, त्यो भनेको हावा हो होइन, जस्तै हावा भने त्यो आफै आफै बनाउने उही कहाँ बाटो। तर यो चाहिँ हामीले चाहिँ रियल हो कि, रियल भएको कारणले चाहिँ हामीले चाहिँ सकेन होइन, सिधै किन ढाँट्नु सकेन। रियल भएको कारणले चाहिँ हामी चाहिँ दुईवटा या तिनवटा गाडेको ठाउँमा गयो होला होइन, त्यो उस गरेर। अनि एउटामा चाहिँ हामीले के हो त्यो सेतो सेतो टाइपको देख्यो
होइन, त्यो त ऊ नै हो यार, मान्छे हिँडेकै देखेको यार त्यहाँ त सही।
के होइन, तर कस्तो त्यो चाहिँ एकदम त्यो देखेको कारणले चाहिँ हामीले चाहिँ अलिकति डर पनि भयो हामीलाई होइन, किनकि रातिको समय छ, 12 बजी आइसकेको छ, चारजना मात्रै छ, त्यही पनि भान्जा म अनि भाइ टर्की भाइहरू मात्रै छ सानो सानो एजको। फेरि भाइहरूलाई केही भइहाल्यो भने पनि हाम्रो जिम्मा हाम्रो छ नि त होइन, भान्जा हामीले जिम्मा लिएर आएको छ नि त, त्यही कारणले हामीलाई गाह्रो हुन्छ।
होइन अब त घरबाट हामीलाई उस हुन्छ, त्यही भएर।
त्यही भएर त्यही कारणले चाहिँ हामी चाहिँ अब त्यो छोटो भयो नि तपाईँहरूलाई अलिअलि यताउति भयो भने हामीले चाहिँ हेरोस् भनेर चाहिँ उस गरेर, तर लास्टमा चाहिँ सकेन। हामी चाहिँ अब मान्छे पनि कम भएको कारणले अब सकेन चाहिँ अब सकेन त भन्नु पऱ्यो नि। ल अब आज चाहिँ अब 12 पनि बजिसक्यो, अब घर हिँड्ने चल्दिएको हामी चाहिँ है।
बस बस।
भाइको यो भाइको मोबाइल चाहिँ हराएर होइन, यो भाइको चाहिँ मोबाइल हराएर फेरि होइन डर यसको के अघि भाग्दाखेरि हरायो जस्तो लागिरह।
फर्किहाल्नु त यहाँ। रोक्न ओइ।
तपाईँहरूले सोच्यो होला कन्टेन्टको लागि चाहिँ यो मोबाइल हरायो, त्यस्तो चाहिँ होइन। ठ्याक्कै हामी आधी बाटोसम्म आइपुगेको थियो, त्यो भाइको मोबाइल हराएको कारण चाहिँ फेरि हामी यहाँ डर लागि लागि खोज्न जानु पऱ्यो। भान्जा चाहिँ उतै बस्यो, छेरुवा त
बाघ बाघ भन्थ्यो लास्टमा त छेरुवा रहेछ।
छेरुवा हो कि त्यो छेरुवा। ओए भाइ ओए बत्ती बाल्दै हेर्दैन है, यता पनि झर्न सक्छ।
यो
मलाई लाग्यो त्यो दौडेको ठाउँमा झऱ्यो जस्तो लाग्यो कि, त्यहाँ झऱ्यो होला।
के?
अब के गर्नु त नि, अब फेरि जानै पऱ्यो, डरायो नि। ठिकै छ, अब केही छैन। मोबाइल भनेको मोबाइल हो नि त, फेरि बाहिर फेरि हामीले गरेर हराएको, अब खोज्नु जानु पऱ्यो नि। ल हामी जान्छौँ, अब पायो भने अलि देखाउने छ, बाटोमा हिलो छ कि त्यही भएर। ल हामी चाहिँ फेरि है त्यही गन्तव्यमा आइपुग्यो, भाइको मोबाइल हरायो भनेर। ओ राम्रोसँग हेर है केटा, राम्रोसँग हेर है। ल हामी मोबाइल खोज्दैछ है, सायद उता दौडेको ठाउँ हराएको जस्तो लाग्यो, अनि दौडिने बेला उस भएको जस्तो लाग्यो है।
तपाईँले कहाँ राखेको थियो
अघिको ठाउँ हामी दौडेको त यहीँ के केटा आएर
त्यो?
त्यो कुन चाहिँ गोजीमा राखेको थिइस् र
खै माथि बोटमा राखेको बोटमा राखेको त अलिकति
ज्याकेटको? उसो कहाँ हो त उसो भएको? त्यो खोज्दै खोज्दै पाएको छैन है।
स्याउले होला।
होइन, त्यहीँ बसेको म। मैले सायद अघि त्यो दौड्दाखेरि त्यो चेन कि
त्यो दौडेको बेला खस्यो होला कि सायद, त्यस्तै लागेको छ। छैन है त नि। साइड साइड पनि हेर है केटा राम्रोसँग।
त्यो काँटा त्यति।
भेटाइस्? अँ माया छ, फाइनल्ली भेटाएँ मोबाइल यार। हेर त पागलले मोबाइल कहाँ झारेको रहेछ, साइकोमा मोबाइल झार्दै होइन। अघि यहीँ भागेको थियो नि त हामी, त्यही कारणले देखाइसकेँ क्या,
देखाउन लामो भिडियोमा बन्द भयो यता उता
भेटाएँ, फाइनली भेटायो।
धन्दा फाइनली भेटायो गाइज।
फेरि पागलले फेरि डर लाग्ने ठाउँमा डबल डबलचोटि लिएर आयो साइकलले।
अब अघि त्यो उस खासो खुसो गर्दाखेरि भाग्दाखेरि के यस्तो भयो कि चेन लगाएको थिइनँ मैले। त्यति बेला भाग्दाखेरि अब एकैचोटि दौडाउनु दिएँ नि त, त्यो दौडाउनु दिँदाखेरि आत्तिकेर नि आत्तिँदाखेरि चेन लगाएन होला सायद, त्यसो भएर अनि दौड्दाखेरि झरे जस्तो लाग्थ्यो कि।
ठिक छ, ठिक छ, जे होस् यसको मोबाइल भेटायो त्यसमै खुसी छ।
जहाँ अघि जहाँबाट फर्केको थिएँ त्यहीँ पुऱ्यायो के।
त्यहीँ पुऱ्यायो पागलले। यही हो तपाईँहरू पत्ता हुनु सब यो च्यान घरी हो कि तपाईँहरूले पत्ता हुँदैन। दिउँसो दिउँसो अनि झन् त घर पुगेपछि पागल डबल झन् डबल डबल आउनुपर्छ।
घर पुगेर है, धन्न घर पुगेर
चाहिँ सब च्यान गरियो कि यो दिउँसो आयो भने तपाईँले पुरा च्यानै च्यान देख्न सक्नुहुन्छ। ल ठिकै छ, केही छैन, डबल आउनु पऱ्यो नि। भाइको मोबाइल भेट्यो त्यही खुसी छ है। मैले त इन्डिङ हानिसकेको थिएँ, त्यही भएर फेरि यता मोबाइल खोज्न आउनु परेर फेरि आउनु पऱ्यो। ल केही छैन, मोबाइलले ठुलो कुरो। ल
अनि गर्छ नि त
मलाई यहाँ चाहिँ एउटा न्युज आयो, मलाई यहाँ तलबाट माथिसँग जिरिङ्गो भयो। कस्तो भन्दाखेरि हामी यहाँ पछि फेरि फर्केको थियौँ नि त मोबाइल लिन जाने बेला, त्यति बेला चाहिँ एउटा यो भाइले चाहिँ त्यहाँ सिनोको बास्ना थाहा पाएर रहेछ। त्यो मलाई लास्ट जिरिङ जिरिङ भयो। त्यो भनेको चाहिँ किचकिनी किचकिनी उस भएको अरे होइन। ओइ ओइ भान्जा ओइ यहाँ सुन न, एउटा कसम चाहिँ यहाँ ढाडे यसले त्यो सिनोको बास्ना थाहा पाएको अरे क्या।
त्यो त मैले अघि नै उता त थाहा पाएको
होइन
त्यही त माथि होइन कि तल घुम्तीमा
थिएँ होला।
होइन के यिनीहरू क्या घुम्टेमा कहाँ बसेको ग्यामिलापट्टिले त त्यो भनेको के हो थाहा?
माथि होइन के, त्यो पोलहरू गाडे नि त्यो ठाउँमा।
किचकिनी त क्या।
के थाहा के थाहा क्या मलाई।
ल ल आएको सुन्नु।
यो हेरेर डराएको पछि परेको बसेर आएको छु नि भन्दैछ।
मोबाइल पाएन, मोबाइल पाएन कि उसमा जानुपर्छ पुलतिरबाट।
कहाँ
मैले भेटाएन ल्याएँ हामी त। अनि यो
लामसँग डराउँदै आएको त।
अघि तैँले यहाँसम्म आउँदाखेरि पायो त्यो थिएन मोबाइल।
थियो रहेछ क्या, मैले लगाएको त।
भाइले त्यस्तो भनिदियो, अनि पछि यो भाइ त्यही भएर फर्किया रहेछ नि त।
मेसो घर छोडेछ ल।
अनि यो किन खुसु खुसु फर्क्या भनेर त मैले
मैले तेरो घर छोडेँ।
हामीलाई नि एकचोटि चाहिँ पुरै लङ बाटो कि होइन, एउटा केही मरेको फाल्यो भने एउटा ठाउँमा फाल्यो त्यही ठाउँ मात्र गनायो नि, लगभग 5-10 मिनट 15 मिनट हिँडिसक्यो, नन गनाएको थियो कि। रामपुरबाट फर्किँदाखेरि जङ्गलै जङ्गल, जम्मै बाटो ओह्रालो उकालो सब बाटो सेम छ कि त्यहाँ फेरि।
तर मलाई चाहिँ त्यस्तो थाहा थिएन है, म त्यो चाहिँ त्यस्तो रहेछ, भेटाइसक्यो।
ल भेटाइसक्यो आइटम।
तर यो मोबाइल उसो गरेको चाहिँ जोक गरेको, तर यो बास्ना चाहिँ भाइले उसो तर त्यस्तो चाहिँ मलाई थाहा थिएन है गाइजहरू। त्यो चाहिँ एकदम ख्याल गर्नु होला, त्यो बास्ना आयो भने चाहिँ आफ्नो सुरमा हिँड्नु होला, त्यस्तो भएको रहेछ है। त्यही भएर त्यति
त्यस्तो ठाउँमा चाहिँ बस्नुहुन्न क्या, त्यस्तो ठाउँमा चाहिँ हिँडिहाल्ने हो।
त्यस्तो ल त्यो त्यति कुरा नलेज पाउनु भयो होला होइन। त्यो चाहिँ मलाई पनि थाहा थिएन, बल्ल मलाई आज थाहा भयो।
ओ मेरो मोबाइल कसै तह भन्ने केटा खोल्ल्याउ त मेरो मोबाइल।
मलाई पनि त्यस्तो बास्नाहरू खासै त्यस्तो नलेज हुँदैन कि है। मैले ठ्याक्कै यता इन्डिङ गरिसकेपछि पनि पछि यता आएर चाहिँ थाहा भएर तपाईँहरूलाई सूचना दिएको है यो चाहिँ।
आगो भयो। दारू
ल टर्की भाइ नि साथमा छ बिचरा, ल लास्टमा देखाउनै पऱ्यो भाइलाई, थोप्रा भयो नि। ल आजको लागि चाहिँ यति नै भन्दै हस्त, धन्यवाद।